तपाईँलाई हामीले के गरिदिएको भए मलाई राम्रो हुन्थ्यो, म यस्तो भएको भए म न्याय पाउँथेँ, बच्चाले न्याय पाउँथ्यो भन्ने तपाईँलाई के छ भन्नुहोस् त? होइन,
मसँग विश्वास छ सर, म बाहिर कसैसँग छैन, मलाई त्यही बाहेक मलाई अरू कोही पनि छैन मसँग।
यो आरोपमा कहीँ पनि सत्यता छैन भन्ने हो तपाईँको?
अँ, आरोप नै हो, सत्य त कहीँ छैन।
ठिकै छ भनेर मानवालाई पनि भनिदिया भन्नु त मानवाले पनि त्यसो भने।
धेरै खालका कुराहरू बाहिर आए, बुवा यहाँ हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ। अब कसैले के भनेर ल्याए, कसैले के भनेर ल्याए, कसैले के भनेर ल्याए। खासमा आज हामी तपाईँलाई चाहिँ तपाईँ के भयो, कसो भयो, किन भयो भनेर अब यो कुरा गरेर अब त्यो अर्थ छैन। अब यो खालको अब जे भए पनि एउटा घटना, दुर्घटना, ग्रह दशा जे भए पनि भएको छ। यो हाम्रै समुदायभित्रको घटना पनि भयो। फेरि यो अब मेरो समुदाय जुन हो, मेरो घर पनि जुन हो, म पनि यही घरको मान्छे हुँ, यही थरका मान्छे हुँ। र हाम्रै समुदायभित्रको जुन खालका घटनाहरू भए, अब यसलाई धेरै तरिकाबाट कहिले धेरै उबाट कुराहरू आयो, सबैले धेरै खालको दोहोरीहरू खेलायो कि यता उता यता उता।
म बलैचौर त्यो तल्तिरपट्टि थियो नि त्यो के हो अस्ति विद्यापुरमा घटना, त्यहाँ
त्यही भएर पनि अब अहिले तपाईँको पहिला पनि छ होइन बच्चा?
त्यो विद्यापुरमा भएको थियो नि एउटा घटना, के हो महिलाको
हुन्छ।
कति छ पहिला?
दुईवटा छ,
छोरी हो पहिला छोरी चाहिँ।
त्यही घटना। यसो यो पत्रकार महासङ्घ उताबाट टेलिभिजन आएको छ, यसो त्यहाँ जाउँ भनेर।
अनि कति वर्षको छन् उनीहरू?
अँ
एउटा 11 वर्षको छ, एउटा 6 वर्ष।
ए,
ल।
तपाईँ कति उमेर भयो तपाईँको?
मेरो 24।
11 वर्षको छोरी, 24 वर्ष, 13 वर्षको फरक छ आमा छोरी कति? 13 वर्ष। आफै पनि पहिले के बिहे भएको तपाईँहरूको? माघी बिहे भएको पहिला कि के भएको?
होइन, भागेर गएको।
पहिला भागेरै बिहे गर्नुभयो। तपाईँलाई अब के गर्न मन छ, अब कसरी जाने, के गर्न पाए हुन्थ्यो भन्ने? अहिले हाम्रो यहाँको तपाईँको के हो भने मैले धेरैबाट हेरिरहेको थिएँ तपाईँको घटना, तपाईँका दुःख पीर व्यथाहरू। त्यो घटना ऊ भइसकेपछि मैले यहाँको कार्यपालिका सदस्य हाम्रो गोरख विश्वकर्मा दाइलाई उहाँलाई पनि भने, अब एकचोटि गएर बसेर तपाईँको इच्छा के छ, तपाईँको चाहना के छ, अब हिजो कसले गल्ती गर्यो कसले गरेन, अब त्यो हिजोका कुरा भए, गल्ती भए पनि नभए पनि एउटा घटना घटिसकेको छ। तपाईँले झुट बोल्नुभयो, चाहे ती अर्का पक्षका ती भाइहरूले झुट बोले वा उसले गल्ती गर्यो वा तपाईँले गल्ती गर्यो, जे भए पनि भइसकेको छ हिजोको उसमा होइन। अब अगाडि के गर्न मन छ भन्नुहोस्, तपाईँलाई मैले के सहयोग गर्नु पर्यो, तपाईँले जे भन्नुहुन्छ म त्यो सहयोग गर्न तपाईँलाई। किन भन्दा गल्ती जसको भए पनि तपाईँ एउटा महिला हो, अब यत्रो सानो बच्चा छ, उसको भविष्यको लागि पनि तपाईँ आफै पनि एउटा सुत्केरी अवस्थामा हुनुहुन्छ। तपाईँलाई के गरिदिएको भए हामीले के सहयोग गर्, तपाईँले जे भन्नुहुन्छ तपाईँ ढुक्क भएर आफू बलियो हुनुहोस्। तपाईँ त्यो आँखा पुरै कालो भएको छ, सायद ननिदाएर नसुतेर होला तपाईँ उसमा हुनुहुन्छ। तपाईँले पिर नगर्नुहोस्। अब घटना भन्नेले कोहीले तपाईँको गल्ती भन्लान्, कसैले अर्को गल्ती भन्लान्, छिमेकीले के भन्लान्, अरू हेर्नेले के भन्लान्, सुन्नेले के भन्लान्, अब त्यतातिर छोड्नुहोस्। जे भए पनि मर्न सकिँदैन, मार्न सकिँदैन, बाँच्नुपर्छ होइन। तपाईँलाई के गरिदिए हामीले, अब के सहयोग गरौँ तपाईँलाई? मैले हिजो यहाँ आउनुभन्दा पहिला मैले प्रहरीसँग, केही वकिलहरूसँग कसै चाहिँ यसो बुझेर आएको छु। अब यसलाई कसरी टुङ्गो लाउन सकिन्छ भन्दा यी सबै कुराको एउटै मात्र समाधानको उपाय, अब तपाईँले यसो नगरौँ भने पनि वा अर्कोले यताले मिलाउँ वा जे गरौँ भने पनि यो सबै कुराको व्याख्या विश्लेषण वा पुरा गर्न सक्ने भनेको अदालतले मात्रै रहेछ। अदालतले मात्रै। अब अदालतले यसको बुवा को हो, यसको बुवा को होइन, आखिर त्यो केटाले उमेर ढाँटेको भए पनि त्यसका रौँबाट हड्डीबाट चेक गरेर भए पनि त्यो केटाको उमेर पनि पत्ता लगाउन मिल्छ, मुखले भनेर मात्रै हुँदैन। अब त अब त्यो तपाईँ हामीले भने जस्तो यो उसको बाउ को हो भनेर पत्ता लगाउनको लागि अब तीनवटा तरिकाबाट जान सकिन्छ। एउटा तपाईँले यसको बाउ कायम गरी पाऊँ भनेर अदालतमा जानु पर्यो। एउटा हामीले अहिले जो केटासँग आरोप लागेको छ, जो केटासँग नाम जोडिएको छ, त्यो केटाले झुटो हो भने मलाई झुटो मुद्दा, मलाई झुटो आरोप लगाइयो भनेर अदालतमा जानु पर्यो। र जो तपाईँको श्रीमान हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ होइन इन्डियामा, उहाँको घरको मान्छेले यो बच्चाको बाउ को वा हामीलाई यस्तो खालको अप्ठ्यारो पर्यो भनेर यी तीन तरिकाबाट अदालतमा जान मिल्दो रहेछ। मैले वकिलहरूसँग सुने अनुसार। अब तपाईँले के बुझ्नु पर्यो भने नेपाल सरकारले पनि, हामी सरकारका अधिकारीहरू, हामी सरकारी मान्छेहरू होइनौँ, पेसाले पत्रकार हौँ, यहाँको दलित पत्रकार सङ्घको प्रदेशको अध्यक्ष हो म। त्यो भएको भएर तर हामीले तपाईँलाई बिना पैसै भएन वा हाम्रा मान्छे भएनन् भनेर तपाईँ रोकिन पर्दैन बहिनी है। तपाईँलाई गल्ती तपाईँकै भए पनि भयो वा अर्को जसको भए पनि भयो, बच्चा त जन्मेको छ, गल्ती भयो भन्दैमा झन् अझ तपाईँले कुनै दायाँबायाँ घटना दुर्घटना केही घटाइदिनु भएन। त्यो तपाईँको एउटा विवेकले बच्चा पनि सकुशल छ, तपाईँ पनि सकुशल छन्, बाँचे संसार देख्न पाइन्छ बहिनी। कहिले पनि नराम्रो कुराहरू मनमा नल्याउनु होला है। अनि यस्ता घटनाहरू धेरै खालका भए हुन्छन् समाजमा, तर कति बाहिर आउँछन् कति आउँदैनन्। अब यो तपाईँले चाहेर, अब म बुवा आमाको अगाडि, उहाँ आमा हुनुहुन्छ होला होइन, आमा तपाईँ बुवा आमाको अगाडि यसरी बसौँला वा कुनै दिन पनि न त्यो बुवा आमाले चाहनु भएको थियो न यो तपाईँले चाहेर भोलि यस्तो होला भनेर त कसैले पनि सोच्दैन, गल्ती हुनु पऱ्यो। त्यसैले मैले तपाईँको हिजोको गल्ती कोट्याइनँ, तपाईँले किन यता किन उसो किन यसो कहाँ हिँड्नुभयो कोसँग हिँड्नुभयो के, अब यी सबै कुराको कहाँ हिँड्नुभयो कोसँग हिँड्नुभयो यो को हो, यसले भोलि यो बच्चाले भोलि अधिकार के पाउँछ, तपाईँ कहाँ बस्ने कता के गर्ने, यी सबै भन्ने कुराको निर्क्योल भनेको अदालतले मात्रै गर्ने हो, त्यो अदालतले मात्रै गर्न सक्छ। मैले त्यही भएर तपाईँ दुःख देखेर म 3 दिन भयो मैले यो तपाईँको बारेमा यता उता सोध्नु, म सबै काम छोडेर तपाईँको लागि दौडेको, म 3 दिन भयो म यहाँ नआएको मात्रै हो, तपाईँलाई सम्पर्क नगरेको मात्रै हो। मैले चाहिँ यहाँ बजारमा भेट्ने मान्छेहरूलाई कसरी जान सकिन्छ भनेर अनि हिजो रात रात आएर हाम्रो प्रेम विक भाइकामा बस्छु, दाइसँग समन्वय गरेर हिजोबाट हामी सँगै छौँ। अनि तपाईँलाई एकचोटि भेटेर तपाईँको चाहना के छ भनेरै एकचोटि बुक गरौँ भन्ने थियो। ल भन्नुहोस् तपाईँलाई के के भन्न मन छ, खै ल्याउनुहोस् त,
भन् भन् भन्नु पऱ्यो।
तपाईँलाई के भन्न मन छ, तपाईँलाई हामीले के गरिदिएको भए मलाई राम्रो हुन्थ्यो, म यस्तो भएको भए म न्याय पाउँथेँ, बच्चाले न्याय पाउँथ्यो भन्ने तपाईँलाई के छ भन्नुहोस् त। तपाईँलाई के गरिदिनु मन छ? ल तपाईँले जे जे भन्नुहुन्छ म त्यसमा तपाईँलाई सहयोग गर्दिनँ।
भन्नु
तपाईँलाई बजार लिएर बसेर दाइले पनि उ गरिरहनु भएको छ, समन्वय गरिरहनु भएको छ, उहाँले पनि कुराकानी त गरिरहनु भएको छ।
भन्ने वाक्यलाई के भइहाल्ला होला।
तपाईँलाई के के गर्न मन छ ल भन्नुहोस्। तपाईँलाई केही भन्न मन छ भने पनि भन्नुहोस्।
मलाई त यो बच्चाको न्याय दिलाइदिनुहुन्छ कि भन्ने आश छ, अरू अगाडि बढ्न साथ दिनुहुन्छ कि भन्ने आश छ।
बुवा भन्नुहोस् त के गर्ने, कसरी, के छ तपाईँको मनमा के छ कुरा?
मेरो मनमा के छ, एउटा कमी कमजोरीहरू सबैका हुन्छन्, अनि त्यो कमी कमजोरी भयो भनेर त्यसमा त्यसलाई मिचेर पनि फाल्न मिल्दैन। र किनकि अब आर्थिक अवस्था कम भएको र हामीले अगाडि बढ्न पनि नसक्ने भएको र तपाईँहरूसित हामीले केही उपाय कस्तो हामीलाई उपाय केही दिनुहुन्छ कि भनेर हामीले भने त्यति हाम्रो यहाँको अनि सबै प्रतिनिधि र सबै यहाँको गाउँ घर दाजुभाइसित हामीले भनौँ सोधिरहेका छौँ। हामीले पनि आर्थिक अवस्था छैन, के गर्ने त, केही न केही बनायो भने तपाईँहरूले केही बाटो दिलाउनुहुन्छ कि र बच्चाको पनि त न्याय हुनुपऱ्यो अनि यसको यताको पनि न्याय हुनुपऱ्यो भनाइ हाम्रो भने त्यही छ। अरू हामीले के भन्ने, हामी के भन्न सक्छौँ र त्यहाँदेखि माथि बच्चाले मात्रै न्याय पाओस्, आफूले मात्रै न्याय पाओस्, बच्चाले नपाओस् भन्ने कुरा भएन। तर न्याय त बच्चाले पनि पाउनु पऱ्यो, त्यसको बाबुको ठाउँ ठेगाना पनि हुनुपऱ्यो, पढाइ लेखाइ पनि हुनुपऱ्यो। भोलि बिहान यसले पनि त बा खोज्ला।
तर एउटा कुरो चाहिँ के छ भने अझै सजिलो सहज भनेको मैले तपाईँलाई अघि पनि भने, अब यो तपाईँ हामीले भने जस्तो फ्याट्टै चेक गरेर यसको बा यो भनेर देखाउन मिल्ने कुनै कानुनी पाटाहरू त्यति सजिला छैनन्।
हजुर। छैनन् छैनन्,
यो डिएनए भनेको यो भनेको पनि अदालतको श्रीमानलाई, त्यहाँको जसले न्याय दिने मान्छेलाई यो गर्नुपर्छ भन्ने लाग्यो भने मात्रै उनीहरूले यो चेक गर्नुहोस् भन्ने हो। फेरि हामीले यत्तिकै गरेर फलानुको फलानुको डिएनए चेक गर्नुहोस् भन्न मिल्दैन।
मिल्दैन।
अब यो केही खर्चिलो केही खर्च पनि होला नि, त्यो गर्नुपर्ने अवस्था हामी पनि सहयोग गरौँला। तपाईँलाई मैले एउटा कुरा ढुक्क चाहिँ के दिलाउँ भने, तपाईँ पैसा नभएको कारण मेरा मान्छे छैनन्, मेरो चिनजान छैन, म बजार जान सक्दैन, अदालत जान सक्दैन भनेर तपाईँ रुँदै बस्नु चाहिँ पर्दैन। फेरि एउटा जे भए पनि तपाईँ एउटा महिलाको संवेदनशीलताको हिसाबले तपाईँ मेरो बहिनी हो, एउटा घरको बहिनी हो, त्यसमा नि सुत्केरी हुन्छ, ती तीनवटा बच्चा भए, जम्मै 24 वर्ष पुग्नु भएको छ।
पर्दैन पर्दैन। हजुर।
यो सानो यति थोरै जिन्दगीमा धेरै भोग्नु भएको छ तपाईँलाई। तर तपाईँले चाहिँ सत्य के हो त्यो चाहिँ भनिदिनुपर्छ फेरि। किन भन्दा हामी सत्य के हो भन्ने कुरा तपाईँले भोलि अदालतमा गएर पनि यसरी नै वकिलहरूले त्यहाँका श्रीमानहरूले सोध्ने हो फेरि, के के हो कसो हो।
सत्य त भन्नै पर्यो।
यति सजिलो पनि छैन फेरि अदालत जान, तपाईँ त्यहीँ जानुपर्छ, त्यहीँ बस्नुपर्छ। हिजो दाइले पनि त्यहाँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरिरहनु भएको छ, तपाईँलाई लगेर कहीँ बसाल्न सकिन्छ कि, भोलि त मुद्दा लडुन्जेलसम्म कहीँ राख्न सकिन्छ कि, त्यो हामीले पनि सोचिरहेछौँ। भएन हाम्रै घरमा राखेर भयो भने तपाईँलाई कतै गराउन सकिन्छ कि भन्ने, किन तपाईँ दुःख देखेर हो बहिनी, होइन? अब जे हुनु एउटा खालको घटना अब त भइसकेको छ, तर तपाईँले फेरि जे जे हो सबै कुरा सत्य सत्य तरिकाले भनिदिनुपर्छ फेरि त्यहाँ गएर, त्यहाँ पनि फेरि
सत्य सत्य बोल्नु पऱ्यो अहिले। भन्न सोध्नु भएको छ भने।
सत्य सत्य त बोल्छु सर, अब यत्रो बेइज्जत भइसक्यो, मेरो बेइज्जत हुँदा हुँदै पनि मैले अब झुटो कुरा बोलेँ भने त मेरो कुरा पनि त कसरी लागु होला।
यसलाई त्यसरी उ पनि नगर्नुहोस्। तपाईँले त्यो बेइज्जत तपाईँ यहाँ बोल्या भएर हामीले थाहा पायौँ भनेको तपाईँले न्याय पाउने अवस्था रह्यो। तपाईँले मन सानो किन गराउनु भएन भने मान्छेले मलाई चिने भन्दैमा बेइज्जत हुँदैन। यो केही कुराहरू अब यो अहिलेको जमानामा अलिक छिटो बाहिर आउँछ, त्यही मिडियाले बाहिर ल्याइदिया भएर म तपाईँको घरसम्म आउने वा हाम्रो दाईहरू वा मैले पनि त्यहाँ चाहिँ 2-3 दिनदेखि तपाईँको लागि दौडिने एउटा मौका पाएँ। नत्र तपाईँ यहाँ एउटा गाउँमा हुनुहुन्थ्यो, म अर्को गाउँमा थिएँ, थाहा हुन्थेन तपाईँलाई के पिर छ भनेर। त्यसैले तपाईँले साँचो कुरा त्यहाँ गएर भनेर पनि त्यहाँको वकिलहरूलाई उनीहरूलाई पनि सहयोग गरिदिनुपर्छ। अब अधिकांशले के भन्छन् भने यो केटी मान्छे झुटो बोल्यो, अब उसले कहिले के भन्छ कहिले के भन्छ कहिले के भन्छ, अब जो केटोलाई आरोप लाग्छ त्यो सानै बच्चा केटो हो भन्छन्, कसैले के भन्छन्। अब फेरि कस्तो हुन्छ भने अब हामी तपाईँ तपाईँ भनेर तपाईँ दुःख देखेर लड्ने, लास्टमा फेरि हामी नै पङ्गु हुनुपर्ने अवस्था, हामी नै त्यसै ए गलत मान्छेलाई बोकेर हिँडेका रहेछौँ भन्ने। अब गलत सही भन्दा पनि एउटा सत्य कुरा चाहिँ के हो भन्दा तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ सुत्केरी हुनुहुन्छ, तपाईँलाई सबै कुराको तनाव त एउटा खालको छ। यतिका बिचमा पनि तपाईँले सत्य सत्य कुरा भनिदिनु भयो, गरिदिनु भयो भने बुझ्नुभयो बहिनी मैले भनेको? के गर्ने भन्नुहोस् त, कसरी जाने त अब भन्नुहोस्, तपाईँलाई
उहाँले सोध्नु भएको छ के छ मनमा त्यो भन्ने, फटाफट भन्ने, त्यो भन्ने त्यही ढुक्राएर थोरै भयो।
मनमा लागेको कुराहरू भन्नुहोस् त
अब केटो पनि सानो भनेर भन्छन् भनेर भन्नुभएको छ। अब पछि त उहाँ गएर लड्न सक्छ भनेर कुरा सानो हुन्छ त भन्न सक्नु पऱ्यो नि अहिले।
आफूको यहाँ कति वर्ष भयो अहिले, छोरी कति वर्षकी भई।
त्यसै
अलिकता, भन्नुहोस् त। एउटा कुरो तपाईँलाई के छ भने तपाईँको लागि म लडिदिन्छु कि, ढुक्क बोल्नुहोस्।
बच्चा सानो भयो, बच्चा त्यो कति वर्षको छोरी मेरो बिहा गरेको आफू भन्न सक्नु
त्यो भन्ने होइन भनेपछि भोलि बिहान हाम्रो पनि बोलेको ठाउँ रहेन, उहाँहरूको पनि बोलेको ठाउँ रहेन भनेपछि आउनु पर्ने हो भने अनि अहिले भनौँ भने खुट्टा टकटकी दिए भइगयो।
हाम्रो पनि समय खर्च अलिअलि भयो भने पैसा खर्च के छ ल भन्नुहोस्।
त्यो बोल्लो मुखमा भने केहीले सामतिया छ भनेपछि अनि मुखमा भने सामतिया छ भनेपछि अनि भन्।
ठिक छ, होइन त्यो पनि नगर्नुहोस्। बहिनीलाई एउटा तपाईँ उसमा हुनुहुन्छ, मैले पनि तपाईँलाई नै सजिलो होस् भनेर एउटा छ, विभिन्न खालका धेरै खालका आरोपहरू प्रत्यारोपहरू लगाए तपाईँलाई, त्यो भावनाले बस्नुहोस्।
म आउँछु।
ए हुन्छ,
बोल्ने त त्यही हो, मैले बोलिहालेँ अहिले।
आरोप त सर झुटो आरोप लगाएका हुन् अब तिनीहरूले। अब यहाँ त पहिला पनि मैले धेरै दुःख पाएँ, अब अहिले मेरो गरौँले यस्तो भयो नि भयो।
ठिक छ।
यहाँभन्दा पहिला पनि मैले कहिल्यै श्रीमानको वचनहरू राम्रो पाएको होइन। तिनीहरूले झुटो आरोप बोलेछन्। अब झुटो आरोप बोल्दा बोल्दै तिनीहरूले जितौँलै भनेछन् भने अब झुटो आरोप पनि मैले पनि त्यत्तिकै त लगाउनु थिएन। यत्रो यत्रो बेइज्जत हुँदा हुँदै मैले त्यो छोरासँग भन्ने पनि थिएन, बाहिरको भइदिए मैले भन्ने नै थिएन। अब यति बेइज्जतै हुन्थेन, म बाहिरैसँग जान्थेँ। मलाई त अब यही बच्चाले न्याय पाउन पऱ्यो, आफूले केही न्याय पाइन्छ कि भन्ने उसले मात्रै म उ भएको। अब 14 वर्षको त हुँदै होइन त्यो, 14 वर्ष त मेरो बिहा भएकै 14 वर्ष भयो त कसरी 14 वर्षको भयो? 4 वर्षको थियो म आउने बेला,
तपाईँ बिहे गरेर त्यहाँ जाँदा त्यो के ए
4 वर्षको थियो।
कति वर्षसम्म हजुरको बच्चा कति जन्मिएन?
त्यसपछि धेरै पछि जन्मेको मेरै छोरी त 11-12 वर्षकी मेरै छोरी भइहाल्यो भनेपछि त त्यो त 14 वर्षको त हुँदै होइन।
11 वर्षको माथि
त्यो तिनीहरूले झुटो कागजमा जति झुटो गरेर अगाडि पेले पनि तिनीहरूले मलाई दुनियाँदार जाँड रक्सी खाने दुनियाँदार गरेर मेरो बेइज्जत गराछन्। मैले जाँड रक्सी पनि खान्न, मैले केही पनि खान्न। अब अहिले पहिला त्यत्रा त्यत्रा दुःख गरेको थिएँ, अहिले एक्कासी आएर मेरो यस्तो बेइज्जत भइसक्यो। अब बेइज्जत भइसकेपछि म कसरी अगाडि बढ्ने, के गर्ने भन्ने मलाई आफैलाई अब कानुन प्रक्रिया लगेको केही उ नै छैन। मलाई कसरी के गर्नुपर्छ भन्ने मलाई आफैलाई थाहा छैन। अनि मलाई बोल्ने पनि छैन। अब मैले कसरी अगाडि बढ्ने हजुरहरूले?
मैले तपाईँले भने जस्तै धेरै मिडियाहरू आए, धेरै मिडियाले कहाँ भयो, कसरी भयो, के हो, आमा छोरा, यो विभिन्न किसिमका कुराहरू धेरै कुराहरू निस्किए।
के गर्ने?
अब हाम्रो लक्ष्य भनेको त के हो भने यो कुरा मात्रै गरेर यसको समाधान कहिले पनि हुँदैन। अब गर्ने कुरा के हो भने समाजमा हरेक किसिमका कमी कमजोरी मान्छेबाट हुन्छन्। यो ठाउँमा कमी कमजोरी भयो, यो यसको सत्य तथ्य कुरा पत्ता लगाउन लागि र यो बच्चाले र महिलाले न्याय पाउन लागि एउटै विकल्प भनेको अदालत हो। त्यो अदालत प्रक्रियामा जाने क्रममा उहाँहरूको आर्थिक स्थिति कमजोर होला र उहाँहरूलाई त्यो मुद्दालाई अगाडि बढाउनका निमित्त र उहाँहरूले त्यहाँसम्म बस्नको लागि सुरक्षितमा बसेर उहाँहरूलाई अब केही दिन बस्नको लागि उहाँहरू बस्नलाई कुनै पनि बस्न र खानाको लागि कुनै पनि समस्या नहुने गरी त्यो व्यवस्था हामीले गर्छौँ र त्यो अदालती प्रक्रियाबाटै न यसो सत्यको तथ्य कुरा छानबिन गर्नुपर्छ। हामी मिडिया आउने कुरा गर्ने जाने, मिडिया आउने कुरा धेरै कुराहरू भए। विशेष गरेर तपाईँहरूलाई मैले अनुरोध गरेको, विशेष गरेर दलितको घरमा यो समस्या भयो, यसले मिडियाले साह्रै एकदमै न यो भाइरल निकाल्यो होइन। भाइरल निकालेर कुरा मात्रै गरेर बेइज्जती मात्रै गरेर यसको समाधान हुँदैन र यसको निकास भनेको एउटा मात्रै अदालती प्रक्रिया हो। अब अदालती प्रक्रियामा उहाँहरूको त्यो क्षमताले विवेकले नपुग्न सक्छ। त्यसमा विशेष गरेर तपाईँहरूको एउटा भूमिका रहनुपर्छ र हामीले गर्ने सहयोग भनेको हामीले कहाँ कसरी गर्नुपर्छ, हामी पनि निरन्तर सहयोग गर्नेछौँ भन्ने कुरा यही कुरा हो।
हजुर त्यही हो। अब तपाईँहरूले केही साथ दिनु होला के अरे, अब मैले पनि भन्ने के होइन, अब त्यहाँनिर जानै नसक्नेको अवस्था र त्यहाँनिर आफ्नो अगाडि कुरो गरिदिने र मान्छे पनि थिएन भएन। अहिले तपाईँहरू आउनुभएको छ, केही न केही सहयोग तपाईँहरूले दिनुहुन्छ कि अनि भन्ने मैले आशा त्यही गरेको छु।
हामीसँग धेरै पैसा त छैन, तर यो बच्चालाई किनिदिनु होला है, कपडा किनेर लगाइदिनु होला।
अहिले नै तपाईँलाई चाहिँ शङ्का लागेको व्यक्तिहरू कोही छन् भने अहिले राख्न सक्नुहुन्छ।
त्यो त भन्नुपर्छ फटाफट
छैनन् सर, अरू बाहिरको मान्छे भइदिए त मैले यत्रो आरोप पनि किन लगाउनु थिएँ र? बाहिर कसैसँग म आयाँ दायाँ नराम्रो वचनहरू बोले छैन, नराम्रो कामहरू यस्तो गरेको छैन मैले।
बोल्ने आफ्ना कुराहरू।
तिनीहरूले झुटो कुरा जति गरे पनि यस्तो गरेपछि बाहिर घुमेको होइन, म तातोपानी गएको दिदी बित्ने बेला तातोपानीबाट म एक बास बसेर आइहालेको घरमा। 5 महिनासम्म म त्यसकै घरमा छु। 5 महिनापछि माइत गएको छु म। 5 महिनापछिको बच्चा माइत गइसके पनि 5 महिनाको बच्चा कसैको जन्मिन्छ र 5 महिनासम्म त म खुद्दै त्यसकै घरमा बसेको छु। भनेपछि बाहिर घुम्ने डुल्ने भनेर तिनीहरूले दुनियाँदार कुरा गरेर अगाडि जितौँला भनेर त्यो झुटो आरोप लगाएको र म कसैसँग आयाँ दायाँ अरूसँग कसैसँग होइन।
तपाईँलाई चाहिँ अब कहिले दैलेख गएको, नेपालगञ्ज गएको होइन, तातोपानीतिर गएको, धेरै ठाउँ चाहिँ जानुभयो।
जान त हेर्नुहोस्, मान्छे आफ्नो माइती घरमा जहाँ पनि जान्छन्, जहाँ गयो भन्ने बित्तिकै झुटो आरोप त कसैले लगाउनु भएन। त्यो त मलाई मात्रै थाहा होला, यो मान्छे हो भने मलाई मात्रै थाहा होला, बाहिरकोलाई त थाहा छैन। मैले झुटो आरोप बोलेर त्यसलाई पोलिदिन्छु, त्यसलाई जागिदिन्छु भनेर त मैले त्यति गरेको होइन। भनेपछि अहिले उहाँ गई उहाँ गई भनेर आटो बाटो बोलेर तिनीहरूले जितौँला भने होला नि, तर बाहिर म कसैसँग गरेको होइन।
तपाईँमा विश्वास हुनु पऱ्यो कि होइन?
मसँग विश्वास छ सर, म बाहिर कसैसँग छैन, मलाई त्यही बाहेक मलाई अरू कोही पनि छैन मसँग।
अहिले हामी त्यो गङ्गाको कुरा सुनिसकेपछि हामी अदालतमा जान तयार छौँ। हामी अदालतबाट यो समस्याको समाधान गर्न तयार छौँ, यसमा सहयोग गर्नुहोस् भनिसकेपछि अब यो बाबियाचौर बजारबाट हामी मुटुतर्फ उदयपुरतर्फ जाँदैछौँ। यो उदयपुर बुटुल जाने बाटो चौकुने गाउँपालिकातिर जाने बाटो हो। यहाँबाट हामी अगाडि जाँदैछौँ। यहाँ चाहिँ गणेश विकको घरमा हामी उनको पनि केही कुरा सुन्नको लागि हामी त्यसतर्फ जाँदैछौँ। त्यसका लागि हाम्रो प्रेम भाइ हुनुहुन्छ, हाम्रो चित्र परिवार, म, सुनिलजी लगायत हाम्रो केही टिम छ, पछाडि पनि आइरहनु भएको छ साथीहरू। हामी झन्डै 8जना साथीहरू टिम चाहिँ अब त्यसतर्फ जाँदैछौँ। हामी चाहिँ यो गणेश विकको घरमा जाँदैछौँ। यहाँबाट सवारी साधन बाइक नगएपछि यो उकालो हिँड्दै जङ्गलको बाटो चाहिँ जाँदैछौँ।
दर्शकबिन, यति बेला हामी यो गणेश विकको घर जाने क्रममा यो खोलामा अहिले यो एकदम अप्ठ्यारो बाटो पार गर्दै हाम्रो टिम चाहिँ अगाडि बढिरहेको अवस्था छ।
हामी तपाईँको यो घटनालाई एउटा कानुनी प्रक्रियाबाट टुङ्गाउनु पर्छ भन्ने सोचिरहेका छौँ। तपाईँको मनमा के छ, के गरेर अगाडि जान ठिक हुन्छ भन्ने छ, तपाईँको सुझाव लिन आएको हामी।
मेरो पनि त्यही हो, टुङ्ग्याउनलाई एउटा न एउटा बाटो त गर्नु पऱ्यो नि, कानुनी अथवा के गरेर हुन्छ, यो समाप्त त गर्नु पऱ्यो नि, यत्तिकै बिचमा छोडेर नि भएन। अब कसरी हुन्छ, कानुनीबाट हुन्छ, अदालतमा यताउता जस्तो गरेर हुन्छ बनाउनु पऱ्यो।
त्यो अदालतमा जाँदा भोलि एउटा मुद्दाको प्रक्रियामा जाने क्रममा त्यहाँ तपाईँ पनि मुद्दामा जान सक्नुहुन्छ कि म माथि गलत हो भन्ने तपाईँलाई लाग्छ भने म माथि आरोप लगाइयो भनेर तपाईँले पनि अदालतमा मुद्दा दायर गर्न सक्नुहुन्छ। त्यो केटीले पनि, जो केटी तपाईँको अन्टी हुनुहुन्छ, उहाँले पनि यो बच्चाको बाउ कायम गरी पाऊँ भनेर उहाँ पनि अदालतमा जान पाउनुहुन्छ भने त्यो केटीको श्रीमानको घर जहाँ छ, उहाँ बिहे गरेर गएको ठाउँ, त्यो घरले पनि यसको बारेमा फैसला गरी पाऊँ वा यो न्याय के हो भन्ने पनि जान पाउने अवस्था छ।
हजुर छ।
त्यहाँ गइसकेपछि तपाईँ सबै सत्य बोल्नुपर्छ। तपाईँले बोल्ने सत्य भनेको के हो?
मैले अब गलत गरेको कुरालाई गरेको भन्नु पऱ्यो, नगरेकोलाई नगरेको नै भन्नु पऱ्यो। अब अरू के भन्नु र?
यो आरोपमा कहीँ पनि सत्यता छैन भन्ने हो तपाईँको?
आरोप नै हो, सत्य त कहीँ छैन।
तपाईँको उमेर कति हो?
मेरो 14 वर्ष।
तर मान्छेहरू के भन्छन् भने झट्टै हेर्दा त्यो भाइ 14 वर्षको जस्तो छैन। फेरि यदि तपाईँले ढाँटेकै रहेछ भने तपाईँको हड्डीबाट, रौँबाट, मेडिकलबाट चेक गरेर पनि थाहा हुन्छ नि तपाईँ कति दिनको मान्छे हो वा कति वर्षको भन्ने।
हो, नत्र म जन्म दर्ता पनि देखाइदिन्छु मेरो।
जन्म दर्ता त एउटा भयो कि त्यो जसरी पनि जे पनि होला कागजी कुरा।
अँ
यदि भोलि मुद्दा ठुलो भयो, अगाडि बढ्यो भने तपाईँको हड्डी, रौँ वा त कि केही मेडिकल ल्याबबाट परीक्षण गरेर पनि थाहा हुन्छ।
अँ
फेरि तपाईँ झुट बोल्न पाउनुहुन्न नि त्यहाँबाट।
अँ हुन्छ। नै नै, मैले केही झुट बोलेको छैन।
यो कुरामा कहीँ पनि कुनै पनि ऊ सत्यता छैन।
सही सही। नै
तपाईँ कति पनि गल्ती नै छैन।
नै नै, केही गल्ती नै छैन। गल्ती भइदिए म आजसम्म मेरो गल्ती नै छैन भनेर बस्दा
तपाईँ अदालत जानुहुन्छ कि हुन्न?
जान्छु केस हालेपछि गर्नु पर्छ।
तपाईँ आफू चाहिँ यदि गल्ती छैन र यत्रो आरोप लागेको छ भने तपाईँ आफूले चाहिँ मुद्दा दायर गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो आन्टीले गर्नु भएन भने अब मैले त गर्नु पऱ्यो नि।
तपाईँ आफूले पनि गर्ने सोचमा हुनुहुन्छ?
अँ
तपाईँहरूले मिडिया चाहिँ किन बोलाउनु भएको?
अब मिडिया किन बोलाउनु भएको भन्दाखेरि अब गल्ती नगरेको मान्छेलाई यो दोषी हो, यही हो, यसको बाउ, यो बच्चाको बाउ यही हो भनेर अनि अहिले मलाई आरोप लगाउने मान्छेले भोलि अरूलाई पनि लगाउन सक्छन्, अर्को मान्छेलाई लगाउन सक्छन्, यो गाउँ बिग्रिन सक्छ। त्यसैले अबदेखि यस्तो नहोस्, दोषी मान्छेहरूलाई कानुन हुनुपर्छ, निर्दोषीलाई न्याय हुनुपर्छ भन्ने बुझाइ छ।
घरभित्रको कुरा घरभित्रै छलफल गरेर वा एउटा उसमा गयो हुन्थ्यो। सार्वजनिक रूपमा मिडिया बोलाएर तपाईँले गाली बदनामी मेरो बेइज्जत गर्नुभयो भन्नुहुन्छ तपाईँको आन्टीले।
कहाँ हामीले गाली बेइज्जती गऱ्यौँ र?
तपाईँले पिट्नु भएको थिएन एक ठाउँमा, किन पिट्नु भएको?
गरेको छैन। पिट्न त पिटेँ मैले। अब त्यो आन्टी भनेर त्यत्रो सम्बोधन त्यति धेरै गर्दा पनि आन्टीले यो छोरो नचिनेर छोरालाई दोष लगाएपछि अनि रिस त उठिहाल्छ नि। अनि मैले एक झापड हानिदिएको।
पिट्न हुन्थेन है, पिट्न चाहिँ।
पिट्न चाहिँ हुन्थेन। अब आन्टीले छोरा नचिनेपछि अब मैले मात्रै आन्टीको सम्मान गरेर त भएन नि। आन्टीले आज त्यो आन्टीले आरोप लगाउने मान्छेले भोलि पर्सि अर्को मान्छेले लगाउँछन्,
अनि
अनि निर्दोषी पनि दोषी जस्तो हुन्छ झन्।
यदि भोलि मुद्दा मामिला भयो, उहाँले पनि मुद्दा दायर गर्नुभयो, यसको बाउ पहिचान गरी पाऊँ भन्ने भयो भने तपाईँ अदालतमा हाजिर हुन, अदालतमा उपस्थित हुन, त्यहाँ बयान दिन तयार हुनुहुन्छ होइन?
अँ तयार छु।
उहाँको आफ्नै घरको सहोदर अङ्कल हो होइन, तपाईँको आफ्नै अङ्कल, उहाँको अङ्कल पनि हामीसँग हुनुहुन्छ।
हजुर अँ।
यो कुरालाई हामीले यसरी कानुनी रूपमा टुङ्ग्याउने वा कानुनबाट वा अदालतबाट अगाडि जाने कुरामा तपाईँहरूको साथ सहयोग हुन्छ कि के छ, कसरी जान सकिन्छ?
हामी त रेडी हो, रेडी नै भएर नै यसलाई पहिले हामीले पठाइदिया हो होइन। अब हिरासत 5-5 दिनसम्म राखेर फेरि रिटर्न भयो, हामी आफै घर लिएर आएको। उसले हामीले त उसले अब अदालत केस गऱ्यो भने यसलाई त्यहाँ लिएर जाने हाम्रो तयारी हो, तर अब उसले गर्नु पर्यो।
ठिक छ। यदि उहाँले गर्नु भएन र तपाईँहरूको यो मात्रै भयो तर विवाद लामो भयो भने तपाईँहरू पनि गर्नुहुन्छ।
यो त्यस्तो उहाँले नगरे त हामी अब निर्दोषमाथि चरित्र हत्या गर्न त पाइएन नि होइन। उसको पनि लाइफ हो, पढ्दैछ हो कि नै। त्यत्तिकै आरोप लगाएर अहिले त्यो खुम्चेर बस्ने त कुरै भएन नि, हामी पनि गर्छौँ।
ठिक छ, अहिले त्यो छ। जस तपाईँ यदि उहाँले मुद्दा हाल्नुभयो, प्रक्रियामा जानुभयो भने तपाईँहरू पनि अदालतमा उपस्थित हुन तयार हुनुहुन्छ होइन?
हजुर अँ एकदमै रेडी।
यही क्षेत्रमा रहेर सामाजिक अभियानमा धेरै ठाउँहरूमा जोडिएर काम गरिरहनुहुन्छ। यही मुद्दामा पनि उहाँले धेरै सहयोग गर्यो, धेरैवटा कोअर्डिनेसन, धेरै कुराहरूलाई नजिकबाट बुझ्नु भएको छ। यी कुराहरूलाई कसरी टुङ्गाउँदा ठिक हुन्छ वा के गर्दा ठिक हुन्छ भन्ने लाग्छ तपाईँलाई?
मेरो विषयमा भन्नुपर्दा अब यो सामाजिक सञ्जालमा भाइरल हुने कामभन्दा पनि अब एक त दलित समुदायको हाम्रै समुदायको भइरहेछ अब यस्तो काण्ड भनेर होइन। अब यो सामाजिक सञ्जालमा भाइरल हुनुभन्दा पनि अब एउटा कानुनी प्रक्रियातिर गएर होइन, हामी हाम्रो ठाउँबाट लागि परेर होइन, के के गर्न सकिन्छ, के के गर्दा हुन्छ, यिनीहरूलाई चाहिँ कानुनीको एउटा कटघरामा ल्याएर अनि कानुनी प्रक्रियामा ल्याएर यो समस्यालाई समाधान गर्दा राम्रो हुन्छ कि भन्ने जस्तो लाग्छ।
जस हामीले जे कुराहरू उठाइरहेका छौँ, जसरी कानुनी प्रक्रियामा जाउँ भन्ने त्यो ठिक छ बाटो।
त्यही बाटो नै ठिक छ, अरू यसको विकल्प अरू केही छैन, कानुनी प्रक्रिया नै जानुपर्छ भन्ने विकल्प।
तपाईँ यहाँको स्थानीय बासिन्दा, यहाँको एउटा अधिकारकर्मी, युवा दलितहरूको क्षेत्रमा बोलिरहने मान्छे भएको हुनाले यो कुरालाई त्यो प्रक्रियाबाट लैजाँदा नै बेस्ट हुन्छ, उत्तम हुन्छ भन्ने हो होइन?
त्यही प्रक्रियाबाट लिँदा, कानुनी प्रक्रियाबाट लिँदा नै बेस्ट छ। अब जस्तै हजुरहरू आउनुभएको छ, हजुरहरू अब हजुरले अगाडि केही गर्छु भनेर आउनुभएको छ नि, अब यही प्रक्रियाले अगाडि केही गरिदिएर कानुनबाट यसलाई उ गरिदियो भने हाम्रो समुदायमा यस्ता खालका गतिविधि पनि कम हुन्,
नहोस्, विकृतिहरू नफैलियोस् होइन।
यस्तो खालको रोकथाम होस् भन्ने पनि चाहन्छु।
हवस्, दर्शकहरूलाई पनि हामी यही कुरा जानकारी गराउँ कि हाम्रो यहाँसम्मको यात्राको उद्देश्य यति मात्रै थियो कि यी विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न तवरबाट भएका चलिरहेका दोहोरीहरूको मत्थर गरौँ, बन्द गरौँ। एउटा सामाजिक एउटा अपराधै हो भन्न पनि अवस्था छैन अहिले, हामीले यही हो त्यही हो भन्नु पनि छैन, तर केही नभइकन बच्चा जन्मेको पनि होइन, केही न केही छ यहाँभित्रको रहस्य, त्यसको परिणाम बच्चा जन्मिसकेको छ। के रहेछ यसलाई अब हामी अदालती प्रक्रियाबाट जानेछौँ। हामीले त्यो बहिनीको पनि सहमति ल्याइसकेका छौँ, उहाँहरूको गार्जेनहरूसँग बसेर, उहाँहरूको परिवारसँग बसेर भने यो भाइको पनि भाइ एकजना हामीसँग अधिकारकर्मी पनि हुनुहुन्छ, यहाँको युवा अभियन्ता प्लस उहाँको अङ्कल, एउटा पारिवारिक, एउटा चाहिँ यहीँ छिमेकमै बसेर हामीले यसरी जाँदा ठिक हुन्छ भन्नेमा सबैको सहमति भइसके पश्चात अब अदालत खुले लगत्तै हामी यसलाई एउटा मुद्दाको प्रक्रियामा लगेर किनारा लाउनेछौँ। आजको यात्रा हाम्रो भइसकेको छ। नमस्ते।